स्वागत एवं अभिवादन छ सम्पूर्ण भाइ बहिनीहरूलाई आजको यस कक्षामा। ल त लागौँ भाइ बहिनीहरू आजको विषयवस्तुतर्फ। भाइ बहिनीहरू, आज हामीले कक्षा 12 को एकाइ 3 अन्तर्गत रहेको विशेष गरेर सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको जीवनोपयोगी सिप अन्तर्गत पाठ 2 समालोचनात्मक चिन्तन भन्ने विषयवस्तु लिएर उपस्थित भएका छौँ। आशा छ भाइ बहिनीहरू विगतका दिनहरू चाहिँ यसपटक पनि यस भिडियोलाई मन पराइदिनु हुनेछ र यहाँहरूको महत्त्वपूर्ण सल्लाह सुझावहरू राख्नुहुनेछ, ताकि आउने दिनहरूमा हामीले नयाँ भिडियो लिएर आउँदा यहाँहरूका सल्लाह सुझाव अनुसारै लिएर आउनेछौँ। सुरुमा हेरौँ भाइ बहिनीहरू, समालोचनात्मक चिन्तन भनेको के हो? कुनै विषयवस्तु वा कुराको राम्रा तथा नराम्रा पक्षहरूको निष्पक्षता साथ मूल्याङ्कन गर्ने कार्य समालोचनात्मक चिन्तन हो भाइ बहिनीहरू। पक्कै पनि भाइ बहिनीहरू, हरेक विषयवस्तुको राम्रा र नराम्रा दुवै किसिमका पक्षहरू हुने गर्दछन् भाइ बहिनीहरू। विभिन्न विचार बीचको तार्किक सम्बन्ध बुझेर स्पष्ट र तर्कसङ्गत सोच्न सक्ने क्षमता नै समालोचनात्मक चिन्तन हो। यसलाई समालोचनात्मक सोच पनि भनिन्छ भाइ बहिनीहरू। यस चिन्तनले कुनै पनि विषयको गुण र दोष दुवै थाहा पाउनका लागि सहयोग गर्दछ। कुनै पनि घटना वा विषयलाई विभिन्न पक्षबाट गहन रूपमा अध्ययन गर्ने सिप नै समालोचनात्मक चिन्तन हो। रबर्ट एनिसले यस चिन्तनको 6वटा आधारभूत तत्त्व रहने कुरालाई बताउनु भएको छ। जुन रबर्ट एनिसले पत्ता लगाएको त्यसलाई हामी फ्रिस्को मोडल पनि भनेर भन्ने गर्दछ भाइ बहिनीहरू, जसमा 6वटा आधारभूत तत्त्वहरू अन्तर्गत एकमा महत्त्व वा जोड, दुईमा तर्क, तिनमा अनुमान, चारमा अवस्था, पाँचमा स्पष्टता र छमा अवलोकन। यी 6वटा तत्त्वहरू रहने कुरालाई रबर्ट एनिसले बताउनु भएको छ, जसलाई हामीले अघि भन्यौँ फ्रिस्को मोडल भनेर चिनिन्छ भाइ बहिनीहरू। समालोचनात्मक चिन्तन चिन्तनको एउटा प्रक्रिया हो भाइ बहिनीहरू, जहाँ विचार र विवेचनालाई के गर्छौँ, कारणसहित पुष्टि गर्ने काम गर्दछौँ। सोचाइलाई समालोचनात्मक बनाउने, स्वप्रेरित भई विद्यार्थीले प्रतिबिम्बात्मक अभ्यास गर्ने एवं बहस र वाद विवादमा आत्मविश्वासका साथ भाग लिने र आफ्ना तर्क र मान्यतालाई दृढता र स्पष्टताका साथ प्रस्तुत गर्न सार्थक उपयोग गर्न सकिन्छ यो सिपलाई। शिक्षण सिकाइमा पनि भाइ बहिनीहरू विद्यार्थीसँग गर्ने विभिन्न क्रियाकलापहरूमा भएका विद्यार्थीहरूसँग भएका ज्ञान सिपलाई परिवर्तन गर्ने, नयाँ ज्ञान तथा सिपहरूलाई विकास गर्ने, विद्यार्थीहरूले सिकेका कुराहरूलाई व्यवहारमा उपयोग गर्ने वातावरण सिर्जना गर्न उपयोग गर्ने तरिकालाई पनि हामी समालोचनात्मक चिन्तन भनेर भन्ने गर्दछौँ। समालोचनात्मक चिन्तनको आवश्यकता किन छ त? केही बुँदामा यहाँ दिएको छ भाइ बहिनीहरू, हेरौँ। दोहोरो छलफल गर्नको लागि यसको आवश्यकता छ। विद्यमान विभिन्न दृष्टिकोणहरूलाई मनन गर्न, वैयक्तिक भिन्नता पहिचान गरी पृष्ठपोषण दिन, सोचाइ खोजाइ सँगसँगै रोजाइको क्षेत्रतर्फ डोर्याउन, जिज्ञासालाई बढाउन, पेसागत सक्षमतालाई बढाउन, नवीनतम रणनीति र प्रविधि प्रयोग गर्नेतर्फ आकर्षित गर्न, समस्या समाधान गर्न, सहयोगात्मक सिकाइको वातावरण सिर्जना गर्नको लागि हामी समालोचनात्मक सिपको के गर्छौँ, यसको आवश्यकता महसुस गरिएको छ भाइ बहिनीहरू। अब त्यसै गरी हेरौँ समालोचनात्मक सिपको महत्त्व के छ। कुनै मुद्दा वा समस्याको वास्तविक निष्कर्षमा पुग्न, परिस्थिति अनुकूल विभिन्न सिद्धान्त, परिभाषा, कानुन लगायतका कुराहरू निश्चित गर्न, व्यक्तिगत पक्षधरता, पूर्वाग्रह लगायतका निष्कर्षमा प्रभाव पार्ने तत्त्वहरूलाई हटाई उचित निष्कर्ष निकाल्न, सबै सरकारवालाहरूको चासो, लक्ष्य, उद्देश्य, अपेक्षित उपलब्धि लगायतका दृष्टिकोणहरूलाई समावेश गराउन, सान्दर्भिक तथ्य, प्रमाण र अनुभवहरूलाई समेटी असान्दर्भिक कुराहरू हटाउन, कुन कुरा सर्वस्वीकार्य हो र कुन कुराका लागि प्रमाण आवश्यक छ भन्ने कुराको बोध गर्न, सम्भाव्य सबै उपायहरूका उत्तम विकल्पहरूको छनौट गरी व्यवहारमा अवलम्बन गर्न यसको हामी महत्त्व छ। अब यसको केही विशेषताहरू छ। तर्क र सन्देह गर्ने, कुनै पनि अवस्थालाई विभिन्न दृष्टिकोण आयामबाट हेर्न, खुल्ला विचारधारा, खुल्ला विचार राख्नको निम्ति प्राप्त विवरणलाई ध्यानपूर्वक हेर्न, अरूका विचारलाई पक्षपातरहित भएर हेर्न, विश्लेषण गरेर सोच्न, परिवर्तन र आविष्कारप्रति सहिष्णु हुन। अब समालोचनात्मक चिन्तनको चरणहरू पनि छ। केही चरणहरू हेरौँ यहाँ। समस्या, मुद्दा वा प्रश्नलाई पहिचान गर्ने, तथ्याङ्क, विचार र तर्कहरू सङ्कलन गर्ने, तथ्याङ्क विश्वसनीयता र पर्याप्त छ छैन विश्लेषण र मूल्याङ्कन गर्ने, आफ्नो तथा तथ्याङ्कको पक्षधर वा पूर्वाग्रहले प्रभाव पारेको छ कि पहिचान गर्ने, प्राप्त सूचनाहरू सान्दर्भिक छन् वा छैनन्।
कुन सूचना बढी महत्त्वपूर्ण छ पत्ता लगाउने, सम्भावित विकल्पहरूमाथि विचार गरी निष्कर्ष वा निर्णय दिने, निष्कर्ष वा निर्णयलाई प्रस्तुतिकरण वा सञ्चार गर्ने। यो चाहिँ हाम्रो के भयो? समालोचनात्मक चिन्तनको के भयो भाइ बहिनीहरू? चरणहरू भयो। अब समालोचनात्मक चिन्तनमा प्रयोग गर्ने केही सिपहरू छन्। ती सिपहरूलाई हेरौँ। पहिलो सिप छ विश्लेषण सिप। यसमा के हुन्छ? कुनै घटना, समस्या, मुद्दासँग सम्बन्धित सूचना र तथ्याङ्क सङ्कलन गर्ने र तिनीहरूलाई प्रशोधन गर्ने तथा त्यसको प्रभाव वा नतिजाबारे विचार गर्ने सिप नै विश्लेषण सिप हो। उदाहरणका लागि 10 कक्षापछि के विषय पढ्ने भन्ने समस्या छ भने कुन विषय पढ्दा के राम्रो हुन्छ, त्यसका लागि स्रोत साधन के के चाहिन्छ भन्ने बारे सूचना तथा तथ्याङ्क सङ्कलन गरेर तिनीहरूको प्रभाव अनुमान गर्न सकिन्छ। हो, यसलाई हामी विश्लेषण सिप भनेर भन्ने गर्दछौँ। अर्को छ अर्थ निर्माण सिप। यसमा के गर्छौँ? सङ्कलित तथा प्रस्तुति सूचना र तथ्याङ्कबाट अर्थ निकाल्ने क्षमता नै अर्थ निर्माण सिप हो। माथिको उदाहरणमा विषय र त्यसको सकारात्मक र नकारात्मक पक्षले आफ्नो जीवनमा के अर्थ राख्छ भन्ने बारे अनुमान गरिन्छ। यो चाहिँ तपाईँले कुनै कुरा गर्दै हुनुहुन्छ त्यसको अर्थ के छ, सकारात्मक नकारात्मक त्यसको के प्रभाव पर्दछ, त्यसको पारेको प्रभावले जीवनमा के अर्थ लाग्छ भन्ने कुरा हेर्छौँ। अर्को छ निष्कर्ष अनुमान गर्ने सिप। उपलब्ध ज्ञान पर्याप्त र विश्वसनीय छ छैन मूल्याङ्कन गरी त्यसबाट प्राप्त हुने नतिजा अनुमान गर्ने सिप नै निष्कर्ष अनुमान सिप हो। माथिको उदाहरणमा कुनै एक विषय लिएर अध्ययन गरी निष्कर्ष निकालिन्छ। घमा छ व्याख्या गर्ने सिप। पत्ता लगाएका कुरा र तर्कलाई स्पष्टसँग अरूलाई बुझाउन सक्ने क्षमतालाई व्याख्या सिप भनेर भनिन्छ। आत्मनियमन सिप। आफ्नो सोच्ने तरिका ठिक छ कि छैन भनेर निरन्तर अनुगमन र नियमन गर्नुपर्छ। यस्तो नियमन गर्ने क्षमता नै आत्मनियमन सिप हो। माथिको उदाहरणमा आफूले निकालेको निष्कर्ष ठिक छ कि छैन भनेर पटक पटक विचार गरिन्छ। हो, यसलाई हामी आत्मनियमनको सिप भनेर भन्ने गरिन्छ। अब हेरौँ अर्को खुल्ला सोचाइ सिप। आफ्नो विचार मात्र ठिक भन्ने भावनाबाट मुक्त भई अरू सबैको विचार, भावना, चासो आदिप्रति पर्याप्त ध्यान दिने सिप नै मस्तिष्कको खुलापन हो। माथिको उदाहरणमा अभिभावक, शिक्षक, साथीहरू लगायत आफूलाई सुझाव दिन सक्ने सबैको विचारमा पर्याप्त ध्यान दिएर मात्र निष्कर्ष निकालिन्छ। यदि तपाईँ कुनै विषयमा निर्णय गर्दै हुनुहुन्छ भाइ बहिनीहरू भने त्यो निर्णय गर्ने सिलसिलामा तपाईँको नजिकका व्यक्तिहरू को हुन सक्छन्? तपाईँलाई अध्ययन गराउने शिक्षक हुन सक्नुहुन्छ, तपाईँको नजिकका साथीभाइ हुन सक्छन्, तपाईँभन्दा अगाडि पढिसकेका तपाईँका अग्रज दाजु दिदीहरू हुन सक्लान्, तपाईँका अभिभावकहरू हुन सक्छन्। उहाँहरू सबैजनासँग उहाँहरूका सबैका राय लिनुहुन्छ अनि मात्र निष्कर्ष निकाल्नुहुन्छ भने यसलाई तपाईँको निष्कर्ष निकाल्नको निम्ति अरू व्यक्तिहरूको पनि के गर्नुभयो? विचार र भावनाहरू लिनुभयो। यसलाई हामी खुल्ला सोचाइ सिप भनेर भन्यौँ। अर्को छ समस्या समाधान सिप। समालोचनात्मक चिन्तनका क्रममा अप्रत्याशित रूपमा आइलाग्ने समस्याहरूलाई बुद्धिमत्तापूर्ण ढङ्गले सोच विचार गरेर ध्यान दिएर समाधान गरी विभिन्न प्रकारका द्वन्द्वलाई व्यवस्थापन गर्ने क्षमतालाई समस्या समाधान सिप भनिन्छ। माथिको उदाहरणमा अभिभावक वा साथीहरूले ठिक ठानेको भन्दा अर्कै विषय अध्ययन गर्न दबाब दिन सक्छन्। त्यसलाई आफूले उपयुक्त तरिकाले समाधान गर्नुपर्ने हुँदछ। अर्को छ भाइ बहिनीहरू अवलोकन। यसमा अवसरहरू प्राप्त हुन्छ, समस्या र समाधान देख्न सक्ने हुन्छ। अर्को मूल्याङ्कन, तथ्याङ्क सङ्कलन गर्ने, बुझ्ने र व्याख्या गर्ने। अर्को छ अनुमान, तथ्याङ्क, सूचना, अनुभव र ज्ञानको आधारमा प्रारम्भिक निष्कर्ष निकाल्न सक्ने हुन्छ। अर्को छ सञ्चार सिप, यसमा मौखिक र लिखित रूपमा सूचना र तथ्याङ्कहरू सङ्कलन गर्ने गरिन्छ भाइ बहिनीहरू। अब जाउँ हामी आत्मालोचना। विशेष गरेर भाइ बहिनीहरू व्यक्तिले आफ्नो कमजोरीमाथि प्रश्न उठाउने एवं सुधारतर्फ उन्मुख हुनुपर्ने सोच राख्ने प्रक्रियालाई हामी आत्मालोचना भनेर भन्ने गर्दछौँ। आत्मालोचना सिपले आफ्ना सबल पक्ष र कमजोर पक्ष पहिचान गर्न तथा भविष्यमा कमजोरी सच्याई आफूलाई सबल र सबल बनाउन सहयोग गर्दछ। यसले व्यक्तिलाई अरूको दृष्टिकोणबाट आफ्नो व्यवहारको समीक्षा गर्न सिकाउने भएकोले आत्मा सचेतनाको पनि विकास गराउँछ। यसले व्यक्तिलाई समस्याको जरासम्म पुग्न र त्यसको समाधान पत्ता लगाउन सक्षम बनाउँछ। यद्यपि धेरै आत्मालोचित हुने बानी भएमा आत्मग्लानि हुन्छ, आफूलाई असक्षम ठान्ने लगायतका मानसिक तनाव उत्पन्न हुन सक्छ। तसर्थ आत्मालोचनालाई पनि सन्तुलित रूपमा प्रयोग गर्नुपर्नेछ। यति धेरै पनि आत्मालोचित हुनु भएन ताकि तपाईँले आफूलाई नै घृणा गर्ने कोणमा पुग्नुहुन्छ। तर के हो भने भाइ बहिनीहरू, आत्मालोचित हुन जरुरी छ, किनभने तपाईँ हामीले सधैँ गरेका कामहरू, आफूले गरेका कामहरू ठिकै हुन्छन्, राम्रै हुन्छन् भन्न सकिन्न। त्यसकारण तपाईँले गरेका कामहरूमा अरूले औँला उठाए, अरूले तपाईँलाई सच्याउनको निम्ति सुधारात्मक सुझावहरू, पृष्ठपोषणहरू दिए, तपाईँले जीवनको कुनै कालखण्डमा कमजोरी गर्नुभयो, भने आफ्नो गल्ती सच्याएर अगाडि बढ्न जरुरी छ। हो, त्यो गल्ती सच्याएर अगाडि बढ्नु नै वास्तवमा आत्मालोचना हो भाइ बहिनीहरू। अर्को छ स्वरूपान्तरण। अरूलाई परिवर्तन गराउनु कठिन हुन्छ, तर आफूलाई भने परिवर्तन गर्न सकिन्छ, किनभने मानिसको विकास कहिले पनि रोकिँदैन। आत्मालोचना गरेर मात्र मानिसले सफलता प्राप्त गर्न सक्दैन। त्यसका लागि त आफ्ना कमजोरीलाई हटाई आफू परिवर्तन हुनुपर्छ। व्यक्तिले आफ्ना स्वभाव, विचार, ज्ञान र क्षमताको पुनर्संरचना गरी पूर्ण रूपमा फरक व्यक्तिका रूपमा परिवर्तन गर्ने प्रक्रियालाई स्वरूपान्तरण भनेर भन्ने गरिन्छ। विशेष गरेर यहाँ चाहिँ व्यक्तिले आफ्नो स्वभाव, विचार, ज्ञान र क्षमताको पुनर्संरचना गर्छ र पूर्ण रूपमा फरक व्यक्तिको रूपमा परिवर्तन गर्छ आफूलाई भने यो किसिमको प्रक्रियालाई हामी स्वरूपान्तरण भनेर भन्ने गर्दछौँ। यो स्वरूपान्तरणमा भाइ बहिनीहरू आफूलाई आफूले रूपान्तरण गर्ने गर्दछ। आफूमा सुधार गर्न आवश्यक विचार, कार्य र व्यवहारमा आफै परिवर्तन ल्याउनु नै स्वरूपान्तरण हो। तपाईँको परिवर्तन तपाईँले गर्न सम्भव हुन्छ, अरूले भनेर सम्भव हुन्न। त्यसकारण आफ्नो परिवर्तन आफै गर्ने प्रक्रियालाई हामी स्वरूपान्तरण भनेर भन्यौँ। स्वरूपान्तरणको केही महत्त्व छ। यसले सन्तुष्टि प्राप्ति गर्छ, अन्य व्यक्तिमाथि सकारात्मक प्रभाव पार्दछ, अन्तर्वैयक्तिक सम्बन्ध बढाउँछ, चुनौतीमाथिको जित गराउँछ, सकारात्मक मनोवृत्तिको विकास गराउँदछ, नयाँ दृष्टिकोणको विकास गर्दछ यसले भाइ बहिनी। त्यसै गरी हेरौँ, स्वरूपान्तरणका लागि निम्नलिखित व्यवहार अवलम्बन गर्न जरुरी छ। स्वरूपान्तरणका लागि हामीले निम्न व्यवहार गऱ्यौँ भने के हुन सक्छ? यसले चाहिँ हामी स्वरूपान्तरित हुनको निम्ति सहयोग पुर्याउँछ। आफूले आफैलाई अवलोकन गरी आफ्नो कमी कमजोरी पत्ता लगाउने। तपाईँले बेला बेलामा जस्तो मानौँ दिनभरि आज विद्यालयमा अध्ययन गरेर जानुहुन्छ, आज दिनभरिको तपाईँ आफैले आफैलाई अवलोकन गर्नु पर्यो, के के राम्रो भयो, के के कमी कमजोरी भयो, तपाईँले आफैलाई पत्ता लगाउनु पर्यो। आज गर्नुभएको कमी कमजोरी के गर्नु पर्यो भाइ बहिनीहरू, भोलि दोहोऱ्याउनु भएन। आफूले परिवर्तन गर्न चाहेको कुरासँग जोडिएका बानीहरूको पहिचान गर्ने र तिनीहरूलाई परिवर्तन गर्ने। असम्भव लक्ष्य निर्धारण गर्दा सफल हुन नसकिने भएकोले वास्तविक लक्ष्य मात्र निर्धारण गर्ने। कहिलेकाहीँ हामी के गर्छौँ भने हामीले हुन नसक्ने असम्भव खालका कुराहरूको हामी इच्छा राख्छौँ। त्यसो भएको हुनाले के हुन्छ भने ती इच्छाहरू, ती आकाङ्क्षाहरू, ती लक्ष्यहरू पुरा हुन सक्दैनन्। त्यसैले हामीले पुरा हुन सक्ने लक्ष्यहरू मात्र निर्धारण गर्नुपर्ने हुन्छ। परिवर्तनको प्रयास हरेक दिन जारी राख्ने, कुनै पनि बहानामा स्थगित नगर्ने, बेला बेलामा आत्मसमीक्षा गरिरहने, आवश्यकता अनुसार लक्ष्यहरूमा समायोजन गर्ने, आफूलाई झुटा प्रशंसा गर्ने व्यक्तिहरूबाट टाढा राखी सही कुरा बताउने व्यक्तिहरूसँग मात्र सङ्गत गर्ने। मानिसहरूको के बानी हुन्छ? झुटो प्रशंसा गरिदिने, तपाईँलाई नभएको कुरा चाहिँ हो भनेर भनिदिने, तपाईँको कमी कमजोरीलाई नऔँलाइदिने, तपाईँलाई सधैँ ठिकै छस् मात्रै भनेर भनिदिने हो। त्यस्ता व्यक्तिहरूबाट पनि हामीले सदैव टाढा रहनुपर्ने हुन्छ, जसले तपाईँलाई पृष्ठपोषण दिन्छ, जसले तपाईँलाई तपाईँका ठिक बानीलाई ठिक, गलत बानीलाई गलत भन्छ, त्यस्ता व्यक्तिहरूसँगको सङ्गत हामीले बढाउनु पर्ने हुन्छ। जोखिम उठाउन तयार रहने जहिले पनि। हेर्नुहोस् भाइ बहिनीहरू, जहाँ चुनौती छ त्यहाँ नै परिवर्तन छ। त्यसकारण जहाँ चुनौती छैन, जहाँ जोखिम छैन, त्यहाँ तपाईँले परिवर्तन गर्न सक्नुहुन्न। त्यसबाट प्राप्त उपलब्धिहरू चाहिँ दिगो हुन सक्दैनन्, ती क्षणिक हुन्छन्। आफूलाई उत्प्रेरित गरिरहने, आफूलाई आफूले उत्प्रेरणा गर्ने, म ठिक गरिरहेको छु, राम्रो गर्दैछु भनेर भन्ने, तपाईँले आफूले गरेको कामप्रति आफू सन्तुष्टि रहने, आफू जे छु त्यो ठिक छु भनेर भन्ने, अरूको हेरेर अरूले के गर्दैछन् त्यसमा तपाईँले चाहिँ अगाडि नबढ्ने, आफू के गर्दै हुन्छ आफ्नो तरिकाले तपाईँले अगाडि बढ्ने। असफलताबाट डराउनु हुँदैन, त्यसबाट पाठ सिक्नु पर्दछ। भनिन्छ नि भाइ बहिनीहरू, असफलता नै सफलताको जननी हो। त्यसकारण असफलताबाट हामीले कहिले पनि डराउनु हुँदैन। आफूभित्रको सकारात्मक पक्षलाई चिनौँ र त्यसलाई कायम गरौँ। आफूलाई शान्त राख्न योग, ध्यान र प्राणायाम गर्नुपर्छ। यदि यसो गऱ्यौँ भने भाइ बहिनीहरू हामीले स्वरूपान्तरित हुनको निम्ति यसले के गर्छ, हामीलाई सहयोग पुर्याउँदछ। अर्को हेरौँ, कार्य तथा घटनाको समालोचनात्मक चिन्तन। हामीले कुनै पनि घटना वा कार्यको समालोचनात्मक चिन्तन गर्नुपर्दछ। कुनै काम गर्नुहुन्छ, कुनै घटना घट्छ, त्यसलाई हामीले जहिले पनि समालोचनात्मक चिन्तन गर्नुपर्छ। त्यो कार्य र त्यो घटनालाई जहिले पनि सकारात्मक, सुधारात्मक र नकारात्मक पक्षबाट हेर्न जरुरी छ। अन्यथा हाम्रा दृष्टिकोणहरू एकपक्ष र अन्यायपूर्ण हुन सक्छन्। जसरी न्यायाधीशले दुवै पक्षका बहस सुनेर अन्त्यमा फैसला गर्छन्, त्यसरी नै हामीले पनि घटना वा कार्यको समीक्षा गर्दा त्यसका सबल तथा सुधार गर्नुपर्ने पक्षहरू केलाएर निष्कर्ष निकाल्नुपर्छ। यसका लागि हामीले समालोचनात्मक चिन्तन अन्तर्गतका सिपहरूको निरन्तर प्रयास, प्रयोग र अभ्यास गर्न जरुरी छ। कुनै पनि घटना वा कार्यमा निम्नलिखित कुराहरूको अभ्यास गर्नुपर्ने हुँदछ। किन, कसरी, कहाँ, कहिले भनेर प्रश्न गर्ने। किन भयो, कसरी भयो, कहाँ भयो, कहिले भयो, कसले गर्यो भन्ने जस्ता प्रश्नहरू हामीले गर्ने गर्नुपर्दछ।
समस्या पहिचान गर्नु पर्यो हामीले, त्यो घटनाको, त्यो कार्यको तथ्य र प्रमाणहरू परीक्षण गर्नु पर्यो, मान्यता र पक्षधरताको विश्लेषण गर्नु पर्यो, संवेगात्मक तर्कहरू हटाउनु पर्यो, अति सामान्यकरण हुनबाट बच्नु पर्यो, अरूको विचारलाई ध्यान दिनु पर्यो, फरक विचार र दुविधालाई सहज रूपमा लिनु पर्यो। कोही व्यक्तिले फरक विचारहरू राखे, तपाईँमा दुविधाहरू सिर्जना भयो भने त्यसलाई हामीले सामान्य रूपमा सहज रूपमा लिने, त्यसलाई ग्रहण गर्ने गर्नुपर्दछ। अब भाइ बहिनीहरू, पक्कै पनि हाम्रो तपाईँको पुस्तकमा पनि दिएको छ समालोचनात्मक सोचाइ तथा समस्या समाधानका 6 टोपीहरू भनेर। हेरौँ के पर्दो रहेछ। सेतो टोपी अन्तर्गत त्यसलाई हामी वस्तुगत कुरा भनेर भन्यौँ। त्यो वस्तुगत भित्र विशेष गरेर के पर्यो? तथ्याङ्क सूचनाका आधारमा वास्तविकता पत्ता लगाउने कुरा पर्यो। त्यसपछि रातो टोपी अन्तर्गत संवेगात्मक कुरा पर्यो, त्यो भित्र के पर्यो? समस्याको संवेगात्मक पक्षहरूलाई केलाउने। कालो टोपी अन्तर्गत नकारात्मक कुरा पर्यो, समस्याका चुनौतीहरू र निराशाजनक पक्षहरूलाई पत्ता लगाउने हामीले। त्यसपछि पहेँलो टोपी अन्तर्गत सकारात्मक कुराहरू पर्यो। पहेँलो भन्ने बित्तिकै हामीले सकारात्मक सम्झिनु पर्यो। समस्यामा अवसरहरू छन्, आशावादी पक्षहरू छन्, त्यसलाई हामी टिप्छौँ। अब हरियो टोपी अन्तर्गत सृजनात्मक कुराहरू पर्यो, नयाँ विकल्पहरूको खोजी गर्ने र सिर्जना गर्ने। अर्को निलो टोपी अन्तर्गत व्यापकता पर्यो, सबै सरकारवालाहरूको विचार र चासोलाई फराकिलो रूपमा सोच्ने। यो डाक्टर एडवर्ड डी बोनोले चाहिँ यो समालोचनात्मक सोचाइ तथा समस्या समाधानका 6 टोपीहरू भनेर प्रतिपादित गर्नुभएको थियो भाइ बहिनीहरू। यो अत्यन्त एउटा इन्ट्रेस्टिङ पनि छ। सेतो रङले, सेतो टोपीले वस्तुगत कुरालाई जनायो, रातो टोपीले संवेगात्मक कुरालाई जनायो, कालो टोपीले नकारात्मक कुरालाई, पहेँलो टोपीले सकारात्मक कुरालाई, हरियो टोपीले सृजनात्मक कुरालाई र निलो टोपीले व्यापक कुरालाई जनाएको छ। यो पनि हाम्रो लागि महत्त्वपूर्ण छ। हाम्रो जीवनमा घट्ने विभिन्न घटनाहरू, कार्यहरूलाई हामीले यो ढङ्गले, हाम्रा समस्याहरूलाई यो ढङ्गले पनि हेर्ने गर्न सक्छौँ। विशेष समालोचनात्मक सोचाइको दृष्टिकोणबाट हामी त्यसरी हेर्छौँ भाइ बहिनीहरू। अब भाइ बहिनीहरू यहाँ केही क्रियाकलाप छ। विद्यार्थी समूह विभाजन, तपाईँहरू कक्षाको विभाजन हुनुहोस्, केही समूह बनाउनुहोस् शिक्षकसँग मिलेर। प्रत्येक समूहले तलका एक एक समस्याहरूबारे समालोचनात्मक सोचाइ तथा समस्या समाधानका 6 टोपीहरूका आधारमा छलफल गर्नुहोस् र छलफलको निष्कर्ष कक्षामा प्रस्तुत गर्नुहोस्। जस्तो मानौँ विद्यार्थीहरूले कक्षामा मोबाइल फोन ल्याउने कि नल्याउने, हो यसलाई 6वटा टोपीका आधारमा तपाईँले हेर्नुहोस्। सकारात्मक के हुन्छ, नकारात्मक के हुन्छ, होइन, अनि त्यसपछि संवेगात्मक के हुन्छ, हो त्यस्ता कुराहरू हेर्नुहोस्। विद्यालयको चमेना गृहमा बिस्कुट, चाउचाउ, पानीपुरी जस्ता तयारी खानेकुरा राख्ने कि नराख्ने, यो विषयमा पनि गर्न सकियो। विद्यार्थी तथा शिक्षकका लागि विद्यालय पोसाक आवश्यक छ कि छैन, यो विषयमा गर्न सकियो। अभिभावकसँग भएका ज्ञान, सिप तथा नयाँ पुस्ताका लागि उपयोगी छन् कि छैनन्, खेतबारीमा रासायनिक मल र विषादी मल प्रयोग गर्ने कि नगर्ने, होइन। यो यही विधिमध्ये कुनै एउटा विधिमा तपाईँले कक्षामा चाहिँ यो क्रियाकलाप गर्नुहोस्। यसलाई चाहिँ शिक्षक साथीहरूले चाहिँ एउटा प्रयोगात्मक परीक्षाको रूपमा पनि विद्यार्थीहरूलाई राख्न सक्नुहुन्छ। उनीहरूले चाहिँ निर्माण गरेका, समूह छलफल गरेका विषयवस्तुलाई चाहिँ उनीहरूको फाइलमा राखेर उनीहरूको पछि चाहिँ यो आधारमा चाहिँ हामीले प्रयोगात्मक परीक्षाको चाहिँ केही अङ्कहरू पनि यसबाट लिन सक्छौँ। अर्को छ आत्मालोचना र स्वरूपान्तरणको महत्त्व विषयमा एक सम्पादकीय तयार गर्नुहोस्। माथि महत्त्व आइसकेको छ भाइ बहिनीहरू, हो यसलाई चाहिँ हामीले के गर्नु पर्यो भने सम्पादकीयको मोडलमा राख्नु पर्यो भाइ बहिनी। पक्कै पनि यहाँलाई मैले योभन्दा अगाडिको भिडियोमा सम्पादकीय कसरी तयार गर्ने, समाचार कसरी लेख्ने, संवाद कसरी लेख्ने भनेर देखाइसकेको छु भाइ बहिनीहरू। त्यसकारण त्यसको आधारमा तपाईँले सम्पादकीय तयार गर्नुहोला। अभ्यासमा हेरौँ केही समालोचनात्मक चिन्तन भनेको के हो, माथि हामीले पढिसक्यौँ, त्यसलाई हेर्नुहोला। समालोचनात्मक चिन्तन अन्तर्गत सिपहरूमध्ये तपाईँलाई कुन सबैभन्दा महत्त्वपूर्ण लाग्छ, कुन सिप चाहिँ महत्त्वपूर्ण लाग्यो? हामीले धेरैवटा सिप हेऱ्यौँ, विश्लेषण सिपको कुरा गऱ्यौँ हामीले, त्यहाँ पूर्वानुमानको कुरा गऱ्यौँ, समस्या समाधान गर्ने कुरा गऱ्यौँ त्यहाँनिर, होइन। तीमध्ये तपाईँलाई कुन चाहिँ मनपर्छ, किन राख्नुहोला। आत्मालोचनालाई परिभाषित गर्नुहोस्, माथि नै हेऱ्यौँ हामीले। आत्मालोचना र स्वरूपान्तरण बिच के सम्बन्ध छ, छोटकरीमा लेख्नुहोस्। समालोचना चिन्तनको महत्त्वलाई 5वटा बुँदामा लेख्नुहोस्। समालोचनात्मक चिन्तनमा प्रयोग हुने सिपहरूको सूची बनाउनुहोस्। आत्मालोचनाले व्यक्तिलाई कमजोर होइन सबल बनाउँछ, यस भनाइलाई पुष्टि गर्नुहोस्। यसका आवश्यकता र महत्त्वलाई राखेर तपाईँले पुष्टि गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। हस्त भाइ बहिनीहरू, यहाँलाई धेरै धेरै धन्यवाद छ। आज हामीले कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगीको युनिट 3 को पाठ 2 समालोचनात्मक सिपको विषयवस्तुमा, समालोचनात्मक चिन्तन सिपको विषयवस्तुमा भिडियो लिएर आयौँ। अर्को पटक हामी अर्को विषयवस्तुमा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। यहाँले अत्यन्त माया गरिदिनु भएको छ। यहाँहरूका सल्लाह सुझाव अनुसार हामीले हाम्रा भिडियोहरूलाई परिमार्जित र परीक्षित गर्दै लगेका छौँ। आशा छ आउने दिनहरू पनि यहाँहरूले थप माया गरिदिनु हुनेछ। आजलाई यति नै। हस्त धन्यवाद, नमस्कार।